नमस्ते दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ the Lokesh show. The Lokesh सोमा म आइसकेको छु लोकेश गुराल। आज तपाईहरुको माझमा एउटा छुट्टै खाले भिडियो लिएको छु, जुन कि तपाईहरुको मन अनि मुटु छुने खालको। तपाईहरु यो भिडियोलाई हेर्न अनि यो लाइक गर्न अनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै तपाईहरु अब कुरो अगाडि बढाउन गइरहेको छु। जुन भिडियो तपाईहरु हेर्दै हुनुहुन्छ यो हो कि हाम्रो खेतीपाती, जुन कि अहिले हामी किसानहरू छौँ, जुन कि हामी किसान गरिरहेका छौँ, जुन किसानीको बेलामा पुगेका छौँ, जुन किसानको तरिकामा छौँ। हामी यस्तै गरौँ भने नेपालमा कति अनि दर्जनाङ दर्जनाङ व्यापारीहरू हुन्थे, कति धनीहरू हुन्थे, अनि नेपालमा कति बुद्धिजीवी अनि कति व्यापारीहरू हुन्थे। किनकि हामीले आफ्नो पेसालाई जोगाउन सकेका छैनौँ अनि जोगाएका पनि छैनौँ अनि जोगाउन पनि सक्दिनौँ। अहिले हामी यो खेती अनि पातीको सिलसिलामा छौँ, जुन कि हेर्नुहोस्। अनि फेरि अहिले यो खेतीपातीको सिलसिलामा जुन हेर्नुहोस्, यो अहिले हाम्रो यो घाँसै बेचेर पनि नेपालमा घाँसै बेचेर पनि आफूले खेत अनि आफ्नो पेट पाल्न सकिन्छ, जुन कि यो घाँस नै नेपालको बिक्री हुन्छ। हेर्नुहोस् तपाईँहरू यो हरियाली अनि पाखा पखेराहरू कस्ता छन्, जुन कि अहिलेका दीर्घकालीन अवस्थामा, जुन अवस्थामा अहिले यो खेतीपातीको सिलसिला भन्दा पनि बढी आइरहेको छ, तपाईँहरू हेर्न चाहनुहुनेछ। अब हामी झरनाको बारेमा गइरहेका छौँ, जुन कि पचल झरना जस्तै छ यो झरना। तपाईँहरू यो झरनाको बारेमा म थोरै पछि जानकारी दिनेछु तपाईँहरूलाई, जुन कि अब यो झरना कस्तो तरिकाको छ कि कुन तरिकामा को छ। अब यो झरनाको बारेमा हामी तपाईँहरूलाई जानकारी दिने गरेका छौँ। अहिले कालिकोट जिल्ला पचल झरना गाउँपालिकाको एकदम पचल झरना गाउँपालिकाको जुन पचल झरना छन् त्योभन्दा पनि सुन्दरताको पचल झरना छ। अब यो हाम्रो पाटनहरू छ, यसमा याक्च्याकुम्बा, जडीबुटी अनि त्यहाँबाट लिएर विभिन्न किसिमका फलफुल अनि विभिन्न किसिमका रोपनीहरू गरेपछि यहाँबाट टन्न उत्पादन हुन्छ। यो कि जुन हाम्रो खेती किसान गर्ने खेतीपाती। अब हामी अगाडि बढाइरहेका छौँ कुरो कहानी खेतीपातीको बारेमा, जुन कि खेतीपाती गऱ्यौँ भने हामी हरेक काम, हरेक बाटो अनि हरेक सिलसिलामा अगाडि बढ्न सक्छौँ। अब तपाईँहरू हेर्नुहुनेछ यो फेरि आयो दर्जनाक अनि फेरि हरियाली घाँस। हेर्नुहोस्, उहाँ घाँस काटिरहनु भएको छ, जुन आफ्नो किसान अनि आफ्नो किसानी पेसा अनि आफ्नो देशको पेसालाई उहाँले एकदम सजग गर्नुभएको छ। अब तपाईँहरू हेर्दै हुनुहुन्छ यो फेरि आइसकेका छौँ बिउ अनि बेन्नाठो तरिका। अहिले यसलाई बेन्नाठो भन्छन् हाम्रो गाउँतिर। तपाईँहरू अब कुन तरिकामा के भन्नुहुन्छ अनि त्यो पनि आफै गर्नुहोला। अब हामी अगाडि बढ्न चाहन्छौँ। कुरा के भनेपछि बिउ कस्तो छ भने हेर्नुहोस्, हरियाली बिउ, यही बिउलाई बिउ भनेर हामी रोप्ने गर्छौँ, जुन कि धानहरू फलाउने गर्छौँ, जुन कि धान रोपेर धान नै यो घाँस जस्तो उबारेर घाँस गरेका छौँ अनि धान गरेका छौँ। अब हामी आइसकेका छौँ यो खेतीमा। यो खेती कस्तो तरिकाको हो त तपाईँहरू जानकारी, तपाईँहरू आफै एन्सर दिनु होला कमेन्टमा, किनभने अब हामी यो हरियाली वनपाखाहरूको बारेमा गइसक्यौँ। यहाँ टन्न गाजो मिल्छ, जुन गाजो कि हामी घाँसको लागि उत्पादन गर्न सक्छौँ। हेर्नुहोस् अब झरनाको बारेमा कुरो सुन्नुहोस् कि झरना कस्तो तरिकाको छ। यो करिब 1000भन्दा बढी किलोमिटर बढी होला, 1000भन्दा मिटरभन्दा 1000भन्दा पनि 5000भन्दा बढी मिटर हुनसक्छ। तपाईँहरू यो झरना तलदेखि माथिसम्म एउटै तरिकाको छ, जुन कि बिचमा जङ्गलहरू भएको कारणले देखिएको छैन। तपाईँहरू यही झरनामा आएर पर्यटकहरू हेर्न सक्नुहुनेछ, जुन कि पचल झरना भन्दा राम्रो छ, जुन पचल झरना भन्दा पनि राम्रो छ कि कालीकोटको एकदम एक नम्बर ठाउँ हो। यसमा हरेक पर्यटकहरू पनि आएका छैनन्, तर आउनेछन्। हरेक पर्यटकहरू एक दिन अवश्य आउनेछन्, जुन हो कि यो पर्यटकीय क्षेत्रमा एक नम्बरमा पर्ने ठाउँ हो। यसलाई कुनै सदुपयोग गरिएको छैन र गर्ने पनि छैनन् यहाँका भरौताहरूले। अब हामी अन्तिममा गइसकेका छौँ, जुन कि हामी रोपनीतिर गइरहेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ भिडियो अनलिमिटेड। अब भिडियोको अन्तिममा गइसकेका छौँ भन्दै भिडियो।